ल
त्यो दिन त अब हेर्नुहोस् सर, राति 10 बजेसम्म लगाएर झारेको सामान है, बिहान 4 बजे लिएर आएको बालुवा है, ढलाइ गरेको दिनभरि त्यस्तो घाममा है, घाम पानीले त छेक्दैन श्रमदातालाई त, र पनि बगाउँदाखेरि अलिकति मन त दुखिहाल्छ नि सर।
लुवा दिनभरि घाममा सेक्दैन। जे जे चाहिने चिजहरू हो ती चिजहरूलाई चाहिँ यसरी
भोलिलाई हाम्रो श्रमदान व्यापक ठुलो नै हुन्छ।
ए भोलिको लागि,
भोलि लागि ताल पऱ्यो हाम्रो यो हुन अन्तिम गिटी बालुवा अहिले भर्खरै आइपुग्यो।
भोलि अन्तिम हो सर।
अब भोलिको लागि थप गिटी बालुवा आउँदैछ र थप सिमेन्ट आउँदैछ।
हजुर,
त्यो
यहाँ भएको चाहिँ के रहेछ?
होइन, यहाँ अलिकति सर्टिफिकेट होल्डर चाहियो भनेको मिस्त्री क्या।
सर्टिफिकेट होल्डर चाहियो, मिस्त्री।
यहाँ चाहिँ नन मिस्त्री पर्यो, त्यसले गर्दाखेरि यो लेभल भन्ने कुन चराको नाम हो, चौरी भनेको के हो थाहा भएन।
थाहा छैन, थाहा भएन। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला रड आइपुगेको छ। नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला आइसक्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। ल यति बेला ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँसम्म नै मात्रै गर्ने भन्ने खालको कुरा गरिराख्नु भएको छ। ल साथीहरू, यति बेला भुइँसरी ढोके है। ल मेयर साहबको गाडी नाच्दै र गाउँदै यति बेला मसला बोकिराख्नु भएको छ। ल यति बेला बालुवा पनि आइपुगेको छ। अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ बालुवा। यसरी जे जे चाहिने चिजहरू हो ती चिजहरूलाई चाहिँ यसरी अगाडि नै म्यानेजमेन्ट गरिन्छ। हाम्रो खानेपानीका कर्मचारी गङ्गा भट्टराईले चाहिँ यी चिजहरू चाहिँ उहाँले व्यवस्थापन गरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला यसरी गिट्टी भर्ने काम यहाँ हाम्रो प्रशान्त हर्क कवि प्रशान्तलाई पनि यति बेला म देख्दैछु यहाँ, हर्क कवि प्रशान्तले पनि काम गरिराख्नु भएको छ। ल यति बेला काम लगाइराख्नु भएको छ यहाँ। सम्पूर्ण दर्शक यति बेला मेयर साहब अफिसदेखि आएर पनि यहाँ काम गर्न लागिराख्नु भएको छ। यहाँ अगाडि देख्न सक्छौँ रक्षा किराँती पनि यति बेला आइपुगेकी छिन्।
गाडीले तरहरामा रोकिदिनु पर्ने ठाउँमा धरान ल्याइपुऱ्यायो।
कहाँ?
तरहरामा रोकिदिनु पर्ने ठाउँमा धरानै ल्याइदियो क्या।
ठिक छ त। अनि तपाईँ धरानै आएको होइन त?
धरान आएको होइन नि म इटरीमा क्लास लिइसकेर म आज भोलि तरहरा मावलामा बस्छु नि त, अनि त्यहीँ रोक्नु पर्ने ठाउँमा मलाई त धरानै ल्याइदियो, तरहराको भाडामा ल्याइदियो नि फेरि।
अनि अब कता जाने हो त त्यसो भए?
अब यहाँ एकछिन यहाँ सबैसँग भेटेर फेरि फर्किन्छु तरहरै,
तरहरा फेरि फर्किने।
भोलि क्लास जानुपर्ने छ नि त, त्यही भएर।
अनि तरहरा आउनु पर्ने अनि तरहरादेखि डाइरेक्ट फेरि धरानै।
अनि तरहरामा चाहिँ रोकिदिनु पर्ने, उनीहरूले रोक्दा रोकाएछ, पूर्वको गाडी रहेछ, अनि धेरै रोकाउँदैन रहेछ, अरू बेला त धेरै बेर रोकाउँछ नि त।
तिमी बसाइ चाहिँ तरहरा होइन त?
हजुर अहिले चाहिँ केही समयको लागि चाहिँ त्यही भएर चाहिँ छैन, छोडेको भएदेखि त अनि मनले पनि छोडेको छैन, तर कहिलेकाहीँ संयोगवश पनि ल्याइदिँदो रहेछ क्या, मनको कुरा बुझिदिँदो रहेछ अरे क्या।
पढ्दैछौ इटरी। ल गजब, धरान छोडेको हो? ल अनि धरानको यो अभियानहरू छोड्न मन लाग्दैन होइन?
मन लाग्दैन, जहाँ गए पनि मन त यहीँ हुन्छ नि।
धरानकै अभियानमा
मान्छेले भन्छ नि उमेरले डाँडा काटे पनि मन के अरे बुढो भए पनि मान्छे बुढो हुँदैन भन्छ नि, त्यस्तै म जहाँ गए पनि मेरो मन चाहिँ यहीँ धरानमै हुन्छ, यो अभियानहरूमा हुन्छ।
है
जति पनि यहाँ जोडिनु भएको छ उहाँहरूको सबै भिडियोहरू हेरिराखेको हुन्छु क्या, अनि कस्तो नरमाइलो लाग्छ आफूलाई त्यहाँ यो ठाउँदेखि छोडेर जाँदाखेरि, त्यस्तो हुन्छ क्या, यो ठाउँलाई छोडेर जाँदा एकदमै मन
कहिले बिर्सिँदैन धरान।
कहिले बिर्सिँदैन, बिर्सिन्छु भन्दा पनि बिर्सिँदैन क्या।
आज गाडीवालाले पनि सायद त्यही भएर पनि होला है।
सायद जुडाइदिएछ आज, त्यही भनेर सोच्नु पर्यो।
हस्,
Thank you.
हाम्रो रक्षा किराँती चाहिँ यो श्रमदानको अभियानमा आइपुगेकी छिन्। विशेष गरी इटरीदेखि तरारा झर्नुपर्ने डाइरेक्ट धरानमा ल्याइदिएको भन्ने खालको कुरा भर्खरै उनले आफ्नै मुखबाट चाहिँ भनेकी छिन्।
सत्रमा लाग्दा सबलाई जोडी चाहिने, पैसामा विचार नगरे कान्छी कहिले हो माया लाउने।
ल है,
सोह्र है पुगे सत्रमा लाग्दा सबलाई जोडी चाहिने, पैसामा विचार नगरे कान्छी कहिले हो माया लाउने।
ल सम्पूर्ण दर्शकबिन यति बेला तलबाट चाहिँ फिनिसिङ गर्दै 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 यति बेला यसरी ल्याउँदै हुनुहुन्छ। अघि एक लेयर मसला हालेर चाहिँ नै माथिसम्म पुर्याउनु भएको छ भनेदेखि अब भने यसरी तलबाट चाहिँ नै फिनिसिङ गर्दै यति बेला उहाँहरू आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
यहाँ भएको चाहिँ के रहेछ?
होइन, यहाँ अलिकति सर्टिफिकेट होल्डर चाहियो भएको हो मिस्त्री क्या।
सर्टिफिकेट होल्डर चाहियो, मिस्त्री।
यहाँ चाहिँ नन मिस्त्री पर्यो, त्यसले गर्दाखेरि यो लेभल भन्ने कुन चराको नाम हो, चौरी भन्ने के हो थाहा भएन।
थाहा छैन, थाहा भएन।
त्यस कारण यो थाहा हुने मान्छे चाहिँ हुनु पर्यो क्या,
ओ सा हो
मिस्त्री त्यतै
अनुभवी मान्छे।
हो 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 ए
राखौँ न एकजना दुईजना। छँदैछ
दर्शकबिन यति बेला यहाँ मिस्त्री चाहियो यहाँ सँगसँगै भन्ने खालको कुरा छ। दर्शक महानुभाव यति बेला मिस्त्रीमा PhD holder गरेको। ल यति बेला मेयर साहब यहाँबाट गइसक्नु भएको छ, सायद एकछिन पछाडि फेरि आउनुहुनेछ।
गीत बजेको बजेकै नि, के गर्नु त यहाँ,
ल है,
त्यही भएर माथि भाग्यो
ल कुन्दन दाई यति बेला टिकटक लाइभमा हुनुहुन्छ। हाम्रो
हो। नभए त कन्टिन्यू तपाईँले गर्दाखेरि त नि
भन्न खोजेको कुरा अझै बुझिएन सर।
होइन, उहाँको एकदम राम्रो छ क्या, हरेक यो देखाइराख्नुहुन्छ गतिविधि। अनि दाइले चाहिँ देश विदेशमा देखाइराख्नु भएको छ। ए होइन फेरि
के छ आज यहाँ सामानहरू कसरी म्यानेजमेन्ट भइरहेछ अलिकति भनिदिनु।
सामान सर अहिले भोलिको लागि तयारी छ।
तयारी छ।
अब आज हाम्रो केही राखेको छ आरसिसी।
हजुर हजुर।
अब भोलिलाई हाम्रो श्रमदान व्यापक ठुलो नै हुन्छ।
ए भोलिको लागि,
भोलि लागि ताल पऱ्यो हाम्रो यो हुन अन्तिमै ठ्याक्कै भन्न सकिँदैन मौसमले के कसो गर्छ, तर भोलि अन्तिम लगभग सक्न सक्यौँ भने पनि त्यो अनुसारको सामान तयारीमा छु म।
भोलि अन्तिम हो सर? हजुर हजुर। भनेपछि भोलिको लागि तपाईँले अहिले चाहिने बालुवा, गिट्टी लगायतका चिजहरू, रडहरू।
सिमन्टी रोड लगायत झरिरहेछ।
हजुर
अब यसमा चाहिँ भोलिको लागि पनि हामीले यो फाइनल गर्न सक्यौँ भने पनि अथवा फाइनल हुनेवाला भयो भने पनि त्यो अनुसारको तयारी गर्दैछु म।
हजुर हजुर। भोलि फाइनल हुने भयो भनेदेखि।
तर अब भने पनि त्यसको लागि सामान तयार गर्दैछु म।
हजुर हजुर। भनेपछि अब बाँकी सामानहरू तपाईँले म्यानेजमेन्ट गर्नुपर्ने केही छ अरू त्यस्तो?
होइन, सिमेन्ट आइरहेछ सर, रडहरू लगभग पुगि नै सक्यो।
हजुर
अब गिटी बालुवा अहिले भर्खरै आइपुग्यो। अब भोलिको लागि थप गिटी बालुवा आउँदैछ र थप सिमेन्ट आउँदैछ, त्यो तयारी भइरहेछ।
हजुर हजुर हजुर
र यो भोलि हाम्रो सर्टिङले पुग्यो भने माथिसम्मै पिसिसीको लगभग भोलिको मौसमले पनि साथ दियो भने र श्रमदाताज्यूहरूको नि लगभग राम्रै उपस्थित हुन सक्छ, हुन्छ नै आह्वान गरिसके पछाडि।
मेयर साहबले आह्वान गरेपछि। हजुर
त्यसैले गर्दा हाम्रो सटिङको उसले आज यो एरियासम्म ढलाइ हामीले भ्यायौँ भने यो सर्लकै सारेर माथिको भागमा लान्छौँ।
हजुर हजुर।
त्यो भयो भने हाम्रो पानीले समस्या गरेन भने लगभग लगभग झन्डै सकिन्छ सर।
गएको हप्ता तल ठुलो खोला आउँदाखेरि यो बाटो बन्न नसक्ला कि भन्ने एउटा डर त्रास एकदमै थियो होइन?
हजुर हजुर,
तर बिचमा लक्किली है
होइन यो मौसमले साथ दियो है, अब यो बन्नु नै हजुर राम्रोसँगले साथ दिएको छ।
मौसमले यस्तो साथ दिइराखेको छ। तपाईँ पनि एकदमै दुखित हुनुहुन्थ्यो क्या?
हजुर त्यो दिन त अब हेर्नुहोस् सर, राति 10 बजेसम्म लगाएर झारेको सामान है, बिहान 4 बजे लिएर आएको बालुवा है, ढलाइ गरेको दिनभरि त्यस्तो घाममा है, घाम पानीले त छेक्दैन श्रमदातालाई त, र पनि बगाउँदाखेरि अलिकति मन त दुखिहाल्छ नि सर।
लुवा दिनभरि घाममा सेक्दैन।
अब अझ म मात्रै होइन, उहाँहरू जो दिइराख्नु भएको छ नि, जस बालुवा गिटी दिनेहरू, उहाँहरू सामान सिमेन्टहरू दिनेहरू, उहाँहरू पनि आउनु भएको थियो हेर्नलाई।
तपाईँको ओ अवश्य अवश्य।
किन भन्दाखेरि हो हामीले पठाएको सामान बगायो, दुःख लाग्यो भने। तर अवश्य पनि यो अब लगभग लगभग हामी अन्तिम चरणमा छौँ। यो हामी अब यो केही दिनमै लगभग सक्दैछौँ। अब भोलि नै पुरै फाइनल भन्ने होइन, हाम्रो यो तलतिर स्ल्याब पनि छ क्या एउटा त्यहाँ छ, त्यहाँदेखि माथिल्लो भागमा जुन रोडबाट यो तयारी भइसकेपछि रोडबाट यो ड्रेनबाटै पानी कुद्ने बनाउनु छ र पुछारमा अलिकति तल पनि त्यसलाई अलिकति बनाउनु छ।
स्ल्याब लाउन छ केही अरू, तर बृहत रूपमा यसरी नै श्रमदान आह्वान चाहिँ सायद भोलि यो सकियो भने आह्वान हुँदैन होला सायद, यहाँ
भोलि वा पर्सि हजुर अब दुई दिनमा लगभग फाइनलै हुन्छ।
फाइनलै हुन्छ है।
हजुर
2 दिनमा चाहिँ पक्कै नै हो।
हजुर पक्कै नै हो। र सानो तिनो अब सटिङको कामहरू अब विभिन्न कामहरू रहन सक्छन्, टेक्निकल रूपमा रहन सक्छ, तर ठुलो अभियानको लागि 2 दिनको जुन जनशक्ति जनताको चाहिँ नि साथ सहयोगले यो लगभग लगभग अन्तिम चरणमा पुग्छ सर।
तिनीलाई त टेक्निकल रूपमा निश्चित मिस्त्रीहरूले गर्नुहुन्छ। अब चाहिँ लगभग तपाईँ खुसी हुनुहुन्छ होला सायद, जुन दिन त तपाईँको दाँत देखिएन होइन?
होइन होइन, अब यो आज र भोलि हामी ऊ छौँ, त्यो फाइनल गरेपछि हामी खुसी एकदम। अहिले पनि अब जुन यो रफ्तारमा आइसक्यो, अब यो ठाउँमा आइपुग्यो, अब हामीले म्यानेजमेन्ट गर्दै गर्दाखेरि हरेक कुराको चाहिँ नि जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हुन्छ स्वाभाविक रूपमा, किनभने हरेक टेक्निकल एक्सन पनि हेर्नुपर्ने हुन्छ।
ओहो हो, त्यही छ
अब हामीले यता बगायो उता बगायो भन्न पाइएन, आफ्नो जे छ टेक्निकलले दिएको चाहिँ नि स्पेसिफिकेसन जति क्वान्टिटी छ त्यो अनुसार काम गर्नुपर्ने हुन्छ स्वाभाविक रूपमै। अब जस्तो हाम्रो यहाँ मसलाहरू वेस्ट गयो भने पनि अहिले भर्खरै मेयर साहबले भन्दै हुनुहुन्थ्यो पोखिरहेको छ है नपोख्नुहोस् भन्नुको कारण किन भन्दाखेरि हामीलाई भोलि पनि क्वान्टिटीले पनि हामीले काम त गऱ्यौँ तर इस्टिमेटभन्दा धेरै धेरै खर्च गरेर गऱ्यौँ भने पनि त्यो फाइदा छैन।
थोरै पनि फाइदा छैन।
यत्रो श्रमदाताहरूले आएर सहयोग गर्नुभएको छ, त्यसको बेनिफिट हामीले के अरे देखिनुपर्छ। यत्रो श्रमदाताले सहयोग गरेको, यत्रो उहाँहरूले खट्नुभएको, कम्तीमा खटेको मूल्याङ्कन हुनुपर्छ। र त्यसैले गर्दाखेरि अब लगभग लगभग हाम्रो भोलिलाई मौसमले साथ दियो भने हाम्रो ठिक छ सर, अहिलेसम्म हरेक कुरा मिलिरहेछ। हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. हस् दर्शकवृन्द, यति बेला हामीसँग गङ्गा भट्टराई खानेपानी व्यवस्थापन बोर्डका स्टोर प्रमुख यति बेला हामीसँग हुनुहुन्थ्यो। उहाँले नै यो नारायण पथको ड्रेनको सम्पूर्ण सामग्रीहरू चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ, उहाँ नै हो। उहाँ निकै गएको त्यो बाढीले केही थोरै बगाउँदाखेरि निकै उहाँ दुःखी पनि हुनुहुन्थ्यो, किनभने आफूले रातभरि नसुती नसुती ल्याएको सामानहरू चाहिँ नै त्यसरी रातारात दिउँसै भनौँ न, रातारात त के दिउँसै आएर चाहिँ नै बगाइदिँदाखेरि त अवश्य पनि सबै मान्छे दुःखी थिए, उहाँ पनि हुनुहुन्थ्यो होइन। तर उहाँको भनाइअनुसार अब लगभग लगभग हामी त्यसबाट अब मुक्त छौँ र मौसमले पनि हामीलाई एकदमै साथ दिइराखेको छ, पक्कै पनि साथ दिएकै हो। यो अहिलेसम्म हाम्रा जति पनि संरचनाहरू सकुशल छन्, श्रमदाताले गरेका कामहरू सकुशल छन्, सबै श्रमदाता खुसी छन्, हामी सबैजना खुसी छौँ। भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यति बेला स्थलगत रूपमा चाहिँ अनुगमन गरेर यति बेला निरीक्षण गरेर यहाँबाट चाहिँ बाहिरिसक्नु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।